ओम शान्ति। आज चैत्र 7 गते बिहिबारको दिनमा परमात्मा पिताको यो प्रेम पत्र सुन्दैछौँ। आज हामी देख्ने गर्छौँ विज्ञानले यति धेरै विकासहरू गरेको छ। विकासको साथसाथै आज विनाश पनि त्यति नै भइरहेको छ। मानवको विचार, मानवको सोचमा यति धेरै गिरावट आइरहेको छ। जो फराकिलो दिल थियो, फराकिलो सोच आज मानवको चेन्ज भएर साँगुरो सोचमा आइरहेको छ। र यस प्रकारले अनेकानेक सुखका साधनहरूको साथसाथमा साधना मानवको जीवनबाट हराउँदै गइरहेको छ। र यो दुनियाँमा हरेक चिजमा क्षणभङ्गुर सुख छ। पुरा सुख कसैलाई पनि छैन। आज सुख छ, भोलि तुरुन्त त्यो सुख हर्ने गर्दछ। त्यसैले पनि परमात्मा पिताले आज तपाईँ हामीलाई यही कुरा जोड दिनुभएको छ कि मेरा प्यारा बच्चाहरू, यो पुरानो दुनियाँमा अल्पकाल क्षणभङ्गुर सुख छ, यो सँगै जान सक्दैन र साथमा अविनाशी ज्ञान रतन जान्छ। त्यसैले अविनाशी कमाई जम्मा गर भन्नुभयो। हाम्रो साथमा के जान्छ? जतिसुकै साधन स्रोत वस्तु वैभव जुटाए पनि साथमा केही पनि जाँदैन। साथमा जो अविनाशी ज्ञान रतनलाई प्राप्त गरेका छौँ, धारण गरेका छौँ, व्यवहारिक जीवनमा ल्याएका छौँ, त्यही नै हाम्रो अविनाशी कमाई जम्मा हुन्छ र साथमा जाने गर्छ। त्यसैले परमात्मा भन्नुभयो, यो दुनियाँमा कसैलाई पनि पुरा सुख छैन, क्षणभङ्गुर मात्रै सुख छ र तिमी बच्चा यो अविनाशी कमाई जम्मा गर्न लाग है भन्नुभएको छ। र बाबाको पढाइ र हामी बच्चाहरूलाई बाबाको पढाइमा हामी बच्चालाई कुन चाहिँ विद्या सिकाइँदैन भन्दाखेरिमा जो भूत विद्या, परमात्माले भन्नुभयो यो भूत विद्या भने सिकाइँदैन। कसैको सङ्कल्पको अध्ययन गर्नु यो भूत विद्या हो। उसले के सोचिरहेको छ त्यो कुराको अध्ययन गर्नु भनेको यो भूत विद्या हो। यस्तो खालको विद्या तिमी बच्चाहरूलाई सिकाइँदैन। र बाबाले भन्नुभयो, बाबा कुनै विचार पढ्नेवाला हुनुहुन्न। कसले के सोचिरहेको छ त्यो बाबा पढ्न, त्यो चाहिँ रिड गर्नुहुन्न। विचारको परिणाम खुद व्यक्ति आफै भोग्ने गर्छ। किन बाबा भन्नुहुन्छ, बाबा त जानी जाननहार अर्थात् ज्ञानको सागर हुनुहुन्छ। बाबा आउनुहुन्छ हामी बच्चालाई यो अविनाशी रुहानी पढाइ पढाउन, जुन पढाइबाट हामी बच्चाहरू 21 जन्मको लागि विश्वको राज्य भाग्य हामी बच्चालाई प्राप्त हुन जान्छ। त्यसैले पनि परमात्माको यो पढाइ हामीले दिलले पढौँ। यो पढाइमा जति लगन लगाउँछौँ त्यति हामीलाई अविनाशी प्राप्ति हुन जान्छ। परमात्मा भन्नुभयो, बाबाको यादद्वारा नै अपार सुखको अनुभव गर्नु छ। यो अपार सुखको अनुभव गर्नको लागि केवल हाम्रो बुद्धिको लाइन क्लियर हुनुपर्छ। यादले जब अग्निको रूप धारण गर्छ, अग्निको रूप लिन्छ, तब बल्ल आत्मा सतो प्रधान बन्छ भनेर परमात्मा भन्नुहुन्छ। र बाबाले कौडीको सट्टा रतन दिनुहुन्छ र यस्तो भोलानाथ बाबाद्वारा आफ्नो झोली भर्नु छ। शान्तिमा रहने पढाइमा पढेर सद्गति प्राप्त गर्नु छ। बस जति सक्यो शान्तमा रहनेको अभ्यास गर्नु छ र यो पढाइबाट सद्गतिलाई प्राप्त गर्नु छ भन्नुभयो। आशीर्वाद दिनुहुन्छ आज बाबा। मायाको बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त आत्मा बन भन्नुभयो। योगयुक्त र बन्धन मुक्त आत्मा बन्नको लागि मायाको बन्धनबाट निर्बन्धन रहनु छ। र यसरी बाबाले जो योगयुक्त हुन्छ ऊ साना साना कुरामा कहिले पनि थाक्दैन। उसले हाँसेर साना साना कुराहरूलाई टारिदिन्छ। र यसरी बाबाले भन्नुभयो, योगयुक्त भएर हरेक कार्य गर्नु छ। के, किन, कसरी यो प्रश्न उठाउनु छैन। र बाबा हरेक चिजको जिम्मेवार हुनुहुन्छ। आजको सुवाक्य छ, करण करावनहारको स्मृतिबाट भान र अभिमानलाई समाप्त गर। बाबा करण करावनहार हुनुहुन्छ।
करण करावनहारको स्मृतिबाट भान र अभिमानलाई समाप्त गर भन्नुभयो। ओम शान्ति।